पाबन्दी रह्यो। अर्को कुरो चाहिँ वाद विवाद प्रतियोगितामा सबभन्दा अन्तिम प्रतियोगी भएको जस्तो अनुभव भयो। सबै कुरो भनिसके भन्नेले भनिसके, खण्डन मण्डन भइसक्यो, अब त्यो भन्ने कुरै छैन भन्ने जस्तो आफूलाई अनुभव भएपछि मैले बिहान उठेर 5 बजेदेखि यसलाई काटछाँट गर्दै आफ्नो पेजमा झारेको छु। यदि त्यसो गर्दा तपाईँ ठाउँमा।
न्युज पेपरलाई फेरि हामी भ्यालिड इन्फर्मेसनको रूपमा लिँदैनौँ, किन यसको पनि रिभ्यू हुँदैन। अडिट रिडरले जे त्यहाँ भेट्छ त्यही पढ्ने हो। अब एडिटरले कति हदसम्म काम गर्न सक्छ त्यो गर्छ, पब्लिकेसनमा जान्छ। त्यो हुनाले न्युज पेपरमा आएको आर्टिकल हामी भ्यालिड आर्टिकल चाहिँ मान्दैनौँ, किन यसको रिभ्यू हुँदैन। त्यसपछि नेक्स्टमा हामी जाने एलडिआर। यो चाहिँ म्यागजिनहरूमा अलिकति यसमा केही नयाँ फर्म आएको हुनुपर्छ। एउटा लिड भइहाल्छ, न्युज पेपरकै फर्म हो त्यो पनि, डेभलपमेन्ट पनि चाहिहाल्यो। न्युज पेपरभन्दा अलिकति बढी भ्यालिड हो, त्यसमा केही रिजोल्युसनको कुराहरू आएको हुन्छ। थर्डमा छ अब एबिडिसी। प्रश्नको उत्तर पनि बोकेर आएको छु मैले। त्यहाँबाट हामी युनिभर्सिटी चेन्ज गरेर त्रिभुवन युनिभर्सिटीमा पुग्यो, साइन्स ब्याकग्राउन्ड सुरु गरियो। त्यसमा सुरुको समयमा केही दुःख पक्का पनि भएकै हो, तर पछि फेरि युनिभर्सिटीको टप लेभलमा आएर अहिले चाहिँ पिएचडी लेभलको अध्ययनलाई पनि समापन गरेर हजुरहरूको अगाडिबाट सानो या यो कार्यपत्र प्रस्तुत गर्न आएको छु। विशेष गरी यो artificial intelligence in academic writing, plagiarism and research ethics आजभोलि एकदमै जल्दो बल्दो विषय बनेको छ र धेरैजनालाई यसले अप्ठ्यारो पनि बनाएको छ। काम गर्न चाहिँ सजिलो हुने, एउटा कुनै विषयमा लेख्ने थियो उसले खर्र लेखिदिन्छ, कपी पेस्ट गर्यो, हाम्रो थेसिस त आजको भोलि बनिहाल्यो। तर त्यही प्रयोग गरेको भरमा कतिजनाको जागिर पनि गएको छ, त्यो पनि हामीले चाहिँ सँगसँगै ख्याल गर्नुपर्छ। भनेपछि योबाट टाढा रहने पनि अवस्था छैन, यसलाई हामीले 100% यसलाई अङ्गीकार गर्ने अवस्था पनि छैन। यसलाई हाम्रो अन्डरमा ल्याएर युज गर्न जान्यौँ भने यसबाट व्यापक फाइदा छ। र आजभोलि रिसर्चले 70%सम्म यो पेपर लेख्ने ट्रेन्ड चाहिँ बढेर गएको छ भनेर निकालेको छ। किनभने पहिला सबै आफै सोचेर गर्नु पर्थ्यो, आजभोलि यतिको बारेमा लेख्दैन भने चाहिँ उसले लेखिदिइहाल्छ, अनि दुई चार दिनमा त आर्टिकल त तयार भइहाल्छ। भनेपछि यो इन्टरनेसनल लेभलमा अथवा ग्लोबल लेभलमै पनि पेपर लेख्ने ट्रेन्ड चाहिँ 70%ले बढेर गएको सन्दर्भमा त्यसलाई छेकबार लाउने संस्थाहरू पनि अगाडि आइरहेको छ, त्यसलाई क्रस चेकिङ गर्ने मेकानिजम पनि बनिरहेको छ। भनेपछि त्यसलाई कसरी हामीले चाहिँ समय सान्दर्भिक रूपमा प्रयोग पनि गर्ने र यसबाट हामीले हार्म नहुने गरी युज गर्ने भन्ने कुरा।
डेटा टेबलहरू हटाउने, पर्सनल ओपिनियन त राख्नै हुन्न, एन्ड भेग प्रोमिसेसहरू, वाइया त्यो मैले यो गर्दैछु नगर्ने कुरा के गर्दैछु नि भेग प्रोमिसेस गर्ने होइन। एन्ड फर्दर रिसर्च यो गर्न त आवश्यक देखिन्छ यस्तो लेख्ने होइन। क्वालिटी क्राइटेरिया के हुन्छ भने accuracy, information veracity and indexability भन्नुपर्छ। र common mistakes to avoid the teaser एररहरू, describing the paper without giving away the results होइन, रिजल्ट नदिइकन त्यसै डिस्क्राइब गर्ने होइन यसलाई। र भेगनेस, वाहियात भाषाहरू प्रयोग गर्ने होइन, युजिङ सिग्निफिकेन्ट रिजल्ट्स वर फाउन्ड त्यो लेख्ने हो। के अरे स्कोर्स इन्क्रिज बाई भने एक्ज्याक्ट फ्याक्चुअल लेख्ने भन्छ, त्यसलाई सिग्निफिकेन्ट रिजल्ट्स वर फाउन्ड यस्ता होइन ऊ महत्त्वपूर्ण परिणामहरू भेटिए भनेर त्यसरी नलेख्नुहोस् भन्छ। स्कोर्स इन्क्रिज यो यति बढ्यो भनेर एक्ज्याक्ट लेख्नुहोस् भन्छ। लेन्थ 250 वर्ड लिमिट यो फेरि जरुरी हो। र मोडर्न एरा एआई एन्ड
खास गरेर है, अब एउटा
कस्तो भने कहिलेकाहीँ क्रियापद पनि प्रयोग छ, विजिगीषामि प्रयोग भएको अब विजिगीषामि लेखमा प्रयोग भएको छ, एउटा मात्रै छ। त्यस्तो अवस्थामा त्यसलाई ल्याएर माथि राख्ने कि क्रियापद।
विजिगीषामि त त्यसरी त्यसलाई राखिँदैन होला, क्रियापदलाई राखिँदैन।
कि अब यस्तो हुनसक्छ है फेरि,
विजिगीषा राखियो, विजिगीषामि चाहिँ अलि मिल्दैन होला।
तर रिसर्च चाहिँ यदि लिङ्ग्विस्ट अथवा ग्रामरमा फोकस हो भने त।
पपुलेसन हामीले अथवा के अध्ययन गरेको पपुलेसन भन्छ त्यो आउनुपर्छ शीर्षकमा। रिलेसनसिप हामीले यो एक्सन भर्ब्सहरू, एक्टिभ भन्दा नि एक्सन भर्ब्सहरू प्रयोग गर्नुपर्छ। स्टेट भर्ब्स र एक्सन भर्ब भने अङ्ग्रेजीमा यो कार्यमूलक शब्दहरू र यो अवस्थामूलक क्रियाहरू हुन्छ। त्यो कार्यमूलक क्रियाहरूको बढी प्रयोग त्यो प्रयोग गर्नुपर्छ, त्यो अवस्थामूलक हुन्न होइन। अर्को यो डाटाबेसेसहरू भनेको यो कम्प्युटरमा अहिले कम्प्युटर प्रविधिले हामीलाई धेरै कुराहरू उपलब्ध गराएको हुन्छ, डेटाबेसेसहरू हुन्छन् त्यहाँ। र त्यो हामीले टाइटल टाइप गर्ने बित्तिकै त्यो डेटाबेसबाट ती शब्दहरू आउने खालको हुनु पर्यो। र context if the location or specific environment is vital included भन्छ, त्यो सन्दर्भ के हो, स्थान के हो, त्यसलाई पनि आवश्यक छ भने त्यसलाई इन्क्लुड गर्ने भन्छ। र यो शीर्षक चयनमा हामीले के नगर्ने त, डिलिट के गर्ने त, के नराख्ने त भन्दा यो फिलर फ्रेजेसहरू भन्छ। जस्तै स्टडी अफ, यसको अध्ययन होइन, डट डटको अध्ययन।
यसरी यसरी बनाए, यो यसरी बनाउँछ, उसले होइन जे सोचेको छ त्यो उसलाई, किन रियल वर्ल्डमा तपाईँले प्रिन्सिपल पत्ता लगाउनु भने त्यो गर्न सकिन्छ। प्रिन्सिपलमा तपाईँ चलाउन थाल्नुभयो भने तपाईँ कसैले तपाईँलाई समात्नै सक्दैन होइन। प्रिन्सिपलै चल्नुभयो भने क्या बुझ्नुभयो नि।
प्रिन्सिपल भने त्यस्तो बलियो चिज हो जहाँ चाहिँ यो अकाट्य छ कि कहीँ पनि, यहाँ मात्रै अकाट्य होइन कि बृहस्पतिमा गएर गरे पनि त्यसको सत्य त्यही नै हो, अर्को ग्रहमा गएर हेर्दा पनि त्यसको त्यही नै ट्रुथ हो, त्यो भनेको फाइनल ट्रुथ हो। फाइनल ट्रुथलाई हामीले राइटिङ प्र्याक्टिसको कुरा गर्छौँ। अब अन्तिममा हाम्रो आउटलेट त जर्नलै हो नि त। हामीले लेख्यौँ, सबै गऱ्यौँ, त्यो लेखेर बाहिर आएन, जर्नलमा पब्लिस भएन भने त्यो काम लागेन होइन। त्यो भएर हाम्रो जर्नल्सहरू कुन कुन आउटलेट्सहरू छन् भनेर हामीले हेर्छौँ। यो यसमा सरी यो स्ट्रक्चर पनि हामीले हेर्छौँ। जर्नलमा लेख्दा कसरी लेख्नुपर्छ, हामीले लेखाइ प्रक्रिया छ, त्यही टेलरले पहिला कहाँ काट्नुहुन्छ होइन, पहिला कुन पार्ट काट्नुहुन्छ, बाहुला काट्नुहुन्छ कि होइन, बोलीको काट्नुहुन्छ कि कहाँनिर काटाइ सुरु गर्नुहुन्छ। हाम्रो लेखाइको प्रक्रिया पनि वास्तवमा त्यस्तै खालको छ। त्यो प्रक्रियाको बारेमा हामी अलिकति कुरा गर्छौँ होला। अब मैले भने यस्ता यस्ता आर्टिकलहरू प्राविधिक आर्टिकल होइनन् खास होला, बौद्धिक रूपमा एउटा बौद्धिक इन्टेलेक्चुअल कन्टेन्ट भएको होला, तर प्राविधिक होइन, एकाडेमिक राइटिङ वास्तवमा यो होइन, पपुलर आर्टिकल हो नि। क्रिया लेख्नु गाह्रै होला, दिमाग लाग्ला, इन्टेलेक्चुअल अलिकति चाहिएला, तर यसले हाम्रो प्राविधिकता खासै उ गर्दैन, यसले प्राविधिकता नाप्दैन। वास्तवमा प्राविधिक हो कि होइन भन्ने थाहा हुँदैन खास यो यस्तो पपुलर आर्टिकलबाट इन्टेलेक्चुअल लेभल थाहा हुनसक्छ। अब मैले भने यहाँहरूलाई अनि जुन कुरा गरेको थिएँ मैले, यो एकजना यो क्यानाडियन अथर हुनुहुन्छ, उहाँ विश्वमा सबभन्दा बढी साइटेसन भएको हेर्नुहुन्छ भने 11,01,581 साइटेसन छ उहाँको टोटल साइटेसन भनेको उहाँले लेखेको चिज।
जाँदाखेरि खाना बस्न व्यवस्थामा हामीले ध्यान दिन सकेका थिएनौँ। त्यसतर्फ असहज भएको भए कृपया त्यो असहजतालाई यही कार्यक्रमलाई उपयोग गरिदिनु होला, जाँदाखेरि पनि राम्रो भएर जानु होला। आगामी दिनमा हामी त्यसलाई सुधार गर्ने प्रयत्न गर्नेछौँ। र यो कार्यक्रम हुन पछाडि कार्यक्रम हामी सम्पन्न हुन थालेको छ। कार्यक्रम सम्पन्न हुन पछाडि भिडिआरसी सर, नेपाल सर भिडिआरसी हो। तत्त विद्यापीठहरूमा हामी हार्दिक कृतज्ञता प्रकट गर्छौँ उहाँहरूप्रति। यसै गरी गुरुकुलहरूबाट 13वटा गुरुकुलबाट हामीलाई यहाँ सहयोग प्राप्त भएको छ। शोधार्थी पठाएर सहयोग गर्नुभएको छ, सहभागी पठाएर तत्त गुरुकुलहरूप्रति म हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। यसै गरी हामीलाई गैँडाकोट नगरपालिकाबाट आर्थिक सहित उहाँहरूको हरेक कुरामा हौसला प्रेरणा सहयोग प्राप्त भएको छ। त्यो आर्थिक सहयोग नखाल्नु उहाँहरूले ध्यान दिनुभएको छ। त्यसतर्फ हामी उहाँहरूप्रति हार्दिक धन्यवाद कृतज्ञता प्रकट गर्दछौँ। र युजिसीबाट हामीलाई केही फन्ड प्राप्त भएको छ। युजिसी हामी सबैको साझा संस्था, युजिसीप्रति हामी एकमुष्ट रूपमा हार्दिक धन्यवाद प्रकट गर्छौँ। नेपाल संस्कृत विश्वविद्यालय
नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति।
शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्ति विश्वे देवाः शान्तिः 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 शान्तिरेव स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। हरिः ओम।
आफ्नो बौद्धिकताको क्वालिटीको बारेमा पनि यसले चाहिँ एउटा प्रशिक्षण दिएको महसुस भएको छ। यसले नयाँ कुरा सिकाएको छ। यस्तो कार्यक्रम अझै विश्वविद्यालयले अझै लामो अवलम्बन गरोस् तर भन्दै आफ्नो छोटो मन्तव्य यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हार्दिक साधुवाद। सरले मैले छुट्याएको समयभन्दा।
गोष्ठीको अध्यक्षता गरिरहनुभएका अनुसन्धान व्यवस्थापन समितिका अध्यक्षज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि महेन्द्र संस्कृत विश्वविद्यालयका नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपतिज्यू, त्यसै गरी उक्त विश्वविद्यालयका परीक्षा नियन्त्रकज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्व, यसै विद्यापीठका सञ्चालक समितिका अध्यक्ष एवं विशिष्ट समाजसेवी आदरणीय व्यक्तित्व ओम सापकोटा, ओम प्रसाद सापकोटाज्यू, अन्य विभिन्न विश्वविद्यालय, अन्य शैक्षिक संस्था, प्राज्ञिक संस्थाबाट पाल्नुहुने सम्पूर्ण प्राज्ञिक व्यक्तित्वहरू र यहाँ प्रशिक्षार्थीको रूपमा अनुसन्धानार्थीको रूपमा यो अनुसन्धान सिप सिक्ने सन्दर्भमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। यो अनुसन्धान भन्ने विषय, अनुसन्धान र शोध विषयसँग म पनि नजिकबाट परिचित छु। यो असाध्यै महत्त्वपूर्ण, असाध्यै गर्विलो र असाध्यै गहिराईमा पुग्नुपर्ने विषय हो। मैले पनि अध्ययनको सन्दर्भमा दुईवटा विषयमा मास्टर डिग्री गर्दै गर्दा अनुसन्धान गरेको छु। मैले दुईटा विषयमा मास्टर डिग्री स्नातकोत्तर गरेको छु। एउटा हाम्रै जागिरको विषयसँग जोडिएको जनप्रशासन विषयमा, त्यसै गरी अर्को हामी बस्ने समाज बुझ्नुपर्छ भन्ने मान्यताले मैले समाजशास्त्रमा स्नातकोत्तर गरेको छु। यी दुईटा मास्टर डिग्री हासिल गर्दै गर्ने सन्दर्भमा मैले त्यही विषयसँग सम्बन्धित अनुसन्धान गरेको अनुभव छ। र अनुसन्धानको विषय, अब म कानुनको विद्यार्थी, कानुनको सन्दर्भमा नि केही कानुनको पनि विद्यार्थी हो, यसमा पनि अनुसन्धानको केही विषय जोडिन्छ र एजुकेसन पनि स्नातकसम्म मेरो एजुकेसन पनि हो र त्यहाँ पनि अनुसन्धान पद्धति भन्ने पढिन्छ। त्यस अर्थमा म असाध्यै यो अनुसन्धान भन्ने विषयसँग गहिराईमा पुगेर परिचित छु। यो असाध्यै महत्त्वपूर्ण कार्यक्रम हो। 5 दिनको सिकाइ, यहाँ प्रस्तुत भएका कार्यपत्रहरूले पक्कै पनि यहाँ सिक्ने इच्छा, दृढ इच्छाका साथ उपस्थित हुनुभएका प्रशिक्षार्थीज्यूहरूले को सिकाइ असाध्यै उपलब्धिमूलक भयो। यहाँको अध्ययन मा यो भोलिका भविष्यमा यहाँको अनुसन्धान लेखन र अनुसन्धान कार्यमा त्यसले सकारात्मक उपलब्धि ल्याउनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। म अझै पनि मेरो पनि अनुसन्धान कार्यमा अझै थप जोडिने सोचमा छु। यसको मतलब मैले पिएचडी गर्ने प्लान पनि गर्दैछु, त्यो आफैमा अनुसन्धान हो। मैले यसलाई असाध्यै महत्त्वपूर्ण विषय, म यो 5 दिन तपाईँहरूसँग आफू पनि यहाँ बस्न पाएको भए भन्ने अलिकति मैले पनि मिस गरेको महसुस गरिराखेँ। कार्यव्यस्तताले गर्दा म अहिले पनि हतार हतार छ, मेरो फोनको घन्टी बजिरहेको छ, अझै पनि तपाईँहरूसँग पुरा समय रहन पाइनँ। र यो कालिका संस्कृत विद्यापीठको सन्दर्भमा भन्नुपर्दा यो हाम्रो हिजो परापूर्व कालदेखि
आज अनुसन्धान पद्धति र शोध लेखन अङ्क पाँचौँ दिन, आज पाँचौँ दिन अथवा समापन समारोहमा मैले आयोजक भएर तृतीय वर्षले गर्नुपर्ने काम दाजुहरूको विदाई कार्यक्रममा केही समय माग गरेको थिएँ। उक्त समय उपलब्ध गराइदिनु भएकोमा कपिल गुरुलाई, हाम्रा प्राचार्य केशवराज गुरुलाई तथा संयोजक अनुसन्धान पद्धतिका संयोजक रामचन्द्र गुरुलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। कार्यक्रम सञ्चालन भइरहँदै गर्दा यस्ता कार्यक्रम विगतमा पनि भए। हामीहरू समक्ष आउनुभएका सहभागी प्राध्यापकहरू, गुरुहरूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी पदाधिकारीको उथलपुथलका बावजुद पनि हाम्रा यस कार्यक्रमलाई शोभायमान बनाउनको लागि आउनुभएका हाम्रा उपकुलपति सुधन प्रसाद पौडेल गुरुप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। सुधन कुमार पौडेल गुरुलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। अब हाम्रा त यहाँ धेरै कुरा भनिसक्नुभयो, म खालि विद्यार्थीको समस्या मात्रै राख्न चाहन्छु गुरु मार्फत। हामीले कयौँपल्ट अगाडिका भेसी गुरुहरूलाई पनि, उपकुलपति गुरुहरूलाई पनि हामीले हाम्रो समस्याहरू राख्यौँ, तर समस्या उही राख्नुन्जेललाई मात्रै भएको जस्तो भान भयो। निवेदन कयौँ पटक पनि हामीले दियौँ, निवेदन पुगो ठाउँमा पुगेन, कहाँ अड्क्यो अथवा नारायणीमै सेलाएर तलतिरै झरो, त्यो आफ्नो ठाउँमा भयो। अब हामीले यहाँ माग गर्दै गर्दा हाम्रो यस विद्यापीठमा विद्यापीठ केन्द्रको रूपमा रहेको छ, नेपालको बीच सेन्टर अथवा मध्य भागमा रहेको कालिका संस्कृत विद्यापीठमा जता आउँदा पनि ठोक्किने ठाउँ भनेको यो बिचको भागलाई बनाउन चाहन्छौँ हामी, र बिचै हो, जताले पनि चिन्न पर्ने भनेको यही कालिका संस्कृत विद्यापीठ चिन्न त सबैलाई पर्यो, तथापि पनि बिचमा भएको हुँदा हामीले किन यसमा कनिष्ठको आधारमा हो कि अथवा कान्छो भएर हो कि किन यसमा अलिकति चाहिँ आचार्य सञ्चालन गर्ने विषयमा सुनवाई भइरहेको छैन भन्ने विषयमा मेरो प्रश्न रहेको छ। अब नवनियुक्त गुरु हुनुहुन्छ, उपकुलपति गुरु, हाम्रो सम्बोधन हुन्छ कि भन्ने माग गर्दछु। त्यसै गरी विद्यापीठ सञ्चालन गर्दै गर्दा यहाँ विशेष शिक्षकको पनि अभाव रहेको छ। गुरुलाई जानकारी गराउन चाहे विषय सञ्चालन गर्न पाठ्यपुस्तक सम्बन्धी पाठ्यक्रमहरूमा कक्षाहरू सञ्चालन गर्न अभाव भइरहेको गुरुहरूलाई परिपूर्ण गरिदिनु हुनको लागि पनि हार्दिक आह्वान गर्न चाहन्छु। अब हामीले खासै भन्न पर्ने केही पनि छैन, समस्याहरू नै उजागर गरेर भन्दै जाउँ भने दुई दिनलाई नसकेला गुरु। तथापि पनि यहाँ ज्योतिष सम्बन्धी पनि कुरो उठिरहेको छ। शास्त्रीय तौरमा फलित ज्योतिषको माग विद्यार्थीहरूबाट धेरै भइरहेको छ। उहाँ फलित ज्योतिष सम्बन्धी विद्यार्थी आए, यहाँ विद्यार्थीहरूको धेरै चाप बढ्ने पनि थियो। अब यहाँ हामीले भन्दै गर्दा आचार्य नपर्दा अब अहिले दाईहरूलाई विदाई गर्यो, त्यो विदाईको समय मैले आफैले देखिरहेको छु। अहिलेको वैशाखमा त टेकेँ, जेठमा त टेकेँ, अर्को जेठ मैले आफ्नै आँखामा झल झल देखिरहेको छु कि यही रुद्राक्षको माला र सम्मान बोकेर म पनि बाहिरिन पर्ने हो कि होइन, म लगायतका मेरै विद्यार्थी पनि हिँड्न पर्ने हो कि सँगसँगै भन्दै गर्दा अब दाईहरूलाई एउटा दाईहरूको विदाईको क्रममा अब हामीले सकेनौँ, सुनवाई भएन दाई। अब त्यही आँखामा आँसु, अब आँसु लुकाई परेलीमा भने जस्तो आँसु नै यही परेलीमा बोकेर हिँड्नुभन्दा बाहिन्दा अरू रहेन। अब झर्नु र आँसु झरौँ भने नयाँ अध्याय थप गर्नको लागि हिँडेको, अब कसरी झारौँ, नझारौँ भने आँखाभरि भएर हिँड्न पर्ने बाध्यता रह्यो। त्यसको लागि क्षमा चाहन्छौँ कि कालिका संस्कृत विद्यापीठमा आचार्य आएन। यही आचार्यको सम्बोधन गर्दै गर्दा गुरुलाई ध्यान राख्नु, कालिका संस्कृत विद्यापीठ बिर्सिन्छ कि भन्ने हिसाबले एउटा चित्र हामीले बनाएर ल्याएका छौँ यहाँ। यसको तात्पर्य यो अगाडि टेबलमा राख्दाखेरि चाहिँ सदा सर्वदा कालिका विद्यापीठको सम्झना आइरहोस् भन्ने धारणाले हामीले यो विद्यापीठको चिन्ह बनाएर ल्याएका छौँ। साथै यहाँ शास्त्री चतुर्थ वर्षको विदाई समारोह पनि भनेर लेखेका छौँ। त्यो विदाई समारोहले पनि ओहो यो विदाई समारोह चाहिँ यहाँ आइरहँदाखेरि चाहिँ अलिकति स्मरण हुन्छ कि भन्ने ध्येयले हामीले यो सानो स्नेह उपहार हामीले चाहिँ विद्यापीठको सम्झना रहिरहोस् भन्ने कार्यक्रम भइरहोस् भन्ने उद्देश्यले राखेका छौँ। यति भन्दै आचार्यको सम्बोधन होस्, यहाँ आओस् भन्दै बिदा हुन चाहन्छु।
हामीले परीक्षा सम्बन्धी गोष्ठीहरू पनि गर्नु जरुरी छ। सुरुमै अब परीक्षा, किनकि विश्वविद्यालयको मेरुदण्ड भनेकै परीक्षा हो। परीक्षा र विद्यार्थी भएन भने विश्वविद्यालय भनेर मात्रै पनि हुँदैन। र यसखालका परीक्षा सम्बन्धी गतिविधिहरू, कसरी परीक्षाहरू सञ्चालन गर्ने, कसरी प्रश्नपत्रहरू निर्माण गर्ने, त्यसको संशोधन कसरी गर्ने, उत्तर पुस्तिकाहरू कसरी परीक्षण गर्ने, त्यसको संशोधनहरू, उत्तर पुस्तिकाहरूको मोडरेसन कसरी गर्ने, यी आदि इत्यादि कुराहरू पनि हामीले जान्नुपर्ने जरुरी मैले देखेको छु। जब म परीक्षा नियन्त्रक भएर गएँ, त्यसपछि मैले त्यहाँ हेर्दाखेरिमा धेरै कुराहरू हामीले विभिन्न विषयगत रूपमा हामी धेरै दुईटा तिनवटा विषयको हामीसँग आचार्य होला, स्नातकोत्तर होला, कतिपय हामीले पिएचडी पनि गरिसकेका होला, तर परीक्षा सम्बन्धी कुराहरू हामीले धेरैले नबुझेको जस्तो, नजानेको जस्तो मलाई त्यो फिलिङ हुन्छ। त्यो हेर्दाखेरिमा कपीहरू चेकिङ गराएको अवस्था हेर्दाखेरि, प्रश्नपत्र निर्माणहरू गर्दाखेरिको अवस्था, त्यसले गर्दाखेरिमा हामीले यस विद्यापीठका सञ्चालक समितिका अध्यक्षज्यू, पूर्व प्राचार्यज्यू, मञ्चासीन व्यक्तित्वहरू र यहाँ उपस्थित गुरु गुरुआमाहरू र कर्मचारी साथीहरू र विद्यार्थी, विषय 5 दिने कार्यशाला गोष्ठीमा मलाई यो विशिष्ट अतिथिको रूपमा यहाँहरूले सम्मान गर्नुभयो। यसका लागि म यो विद्यापीठ परिवारलाई हृदयका हार्दिक धन्यवाद दिन चाहन्छु र हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी धेरै तपाईँहरू पनि यो लामो समय 5 दिनसम्म यसरी निरन्तर यो कार्यक्रममा लागिराख्नुभयो। अवश्य पनि लामो बसाइपछि पट्यार अवश्य पनि भएको छ। त्यसले गर्दाखेरिमा र हाम्रो उपकुलपति गुरु पनि दाङ पुग्नुपर्ने र म काठमाडौँ पुग्नुपर्ने भएको हुनाले हामी त्यसैमा पनि सबैजना हतारमा छौँ। त्यसले म धेरै बोल्न पनि चाहिनँ। र यहाँहरूले जुन यो 5 दिने कार्यशाला गोष्ठीबाट यो अनुसन्धानात्मक।
हामी भाग्यमानी नभए त कान्छा छोराको रूपमा जन्मिनु थिएन, कान्छै हो फेरि। आज हाम्रो कुलपतिज्यूलाई पाएका छौँ। नियुक्ति भएको पनि एक हप्ता भएको छैन, तर उहाँलाई यहाँ पाउनु हामी सबैको भाग्य मान्नुपर्छ। आदरणीय परीक्षा नियन्त्रकको जिम्मेवारी लिनुभएका प्राचार्यज्यू र उपस्थित यहाँ सबै विद्वानहरू, मैले अस्ति पनि भनेको छु, जहिलेसुकै भनेको छु। अब भनेको कस्तो भने मलाई कोही कोही कुरा अलि कस्तो लाग्छ भने भानुभक्तलाई भानुभक्त हुने प्रेरणा दिएको भनेको घाँसी। त्यो घाँसीको काम कुवाबाट निकालेर पानी खाने, तल कुवा थियो, कुवा त्यो इनार, त्यो इनारमा रसी फालिदिने काम त्यो अनुसन्धान गरेको छ। त्यो रसी समात्ने कि नसमात्ने भन्ने काम, त्यहाँ मान्छे खस्यो, खसिसकेपछि च्याप्प लो आपत पऱ्यो विपद पऱ्यो भनेर रसी फालेपछि च्याप्प त्यो रसी यहाँ समातियो भने त्यो माथि आउँछ। खसे के अरे खसे खासे भन्न भनौँ होइन, त्यो मैले अस्ति पनि भनेको थिएँ, हामी त जम्मै ज्ञानै ज्ञान छ, त्यो जान्नु पनि ठुलो भाग्य भयो, मौका भयो। तर जान्नु के अरे मौकाको सदुपयोग गर्न सक्ने नसक्ने भन्ने खालको कुरा आफ्नो जीवन पद्धतिको कुरा रहेछ। हामीले कतिपय कुराहरू गल्ती गरे, गल्ती गरे बापत हाम्रै दुःख पाएको, तर त्यो दुःख यो विद्वानहरू, यो विवेकी मान्छेहरू, यो हामी आएको किन हो भने केही दिनका लागि हो, लिनका लागि माग्नका लागि होइन, दिनैका लागि आएको हो। दिनैका लागि हुने खालको कुरा यो अनुसन्धानले अरू धेरै कुरा दिन सक्ने छ भन्ने कुरा मैले विश्वास लिएको छु। विद्यार्थीले भनेका छन्, गुरुहरूले पनि भन्नुभएको छ, सबैले भन्नुभएको छ। पोहोर साल रुँदै रुँदै 16 जना विद्यार्थी पठाइयो। पहिला उहाँ सरसित भने है कार्तिके जहाँ हुँदाखेरि यहाँ हामीले भुइयान
कपिलदेव भट्टराईज्यू, कार्यक्रमको अध्यक्षता गरिरहनुभएका कालिका विद्यापीठ अनुसन्धान व्यवस्थापन एकाइका अध्यक्ष डाक्टर रामचन्द्र कण्डेलज्यू, त्यसै गरी नेपाल संस्कृत विश्वविद्यालय परीक्षाका परीक्षा नियन्त्रक मुरलीधर दाहालज्यू, त्यसै गरी कालिका विद्यापीठका प्राचार्य डाक्टर केशव चालिसेज्यू, र कालिका विद्यापीठ सञ्चालक समितिका अध्यक्ष आदरणीय ओम प्रसाद सापकोटाज्यू, प्राध्यापक नवराज पाण्डेज्यू, त्यसै गरी स्रोत व्यक्तिका रूपमा यहाँ आउनुभएका कृषि तथा वन विज्ञान वन विश्वविद्यालयका स्रोत व्यक्ति मिनराज पोखरेलज्यू र यहाँ उपस्थित प्राध्यापक साथीहरू, त्यसै गरी कर्मचारी साथीहरू र विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू सबैलाई म नेपाल संस्कृत विश्वविद्यालयका तर्फबाट हार्दिक अभिनन्दन गर्दछु। मलाई आज अत्यन्त खुसी लागेको छ, किनभने अब साथीहरूले भनि पनि सक्नुभयो, म पहिलोचोटि यो विद्यापीठमा आउने अवसर पाएको छु। आज मलाई यहाँ आउँदा यो विद्यापीठ यति राम्रो होला भनेर भन्ने त्यति मैले कल्पना गरेका थिइनँ। बाहिर बाहिर त मैले सुनेको थिएँ, तर यहाँको प्रकृति, यहाँको वातावरण, यहाँको वरिपरिको समाज, यहाँको समुदायको यस विद्यापीठप्रति रहेको भावना, प्रेम देख्दाखेरि म वास्तवमा हृदयदेखि नै गदगद भएको छु, अत्यन्त हर्षविभोर भएको छु। यो विद्यापीठ साह्रै राम्रो ठाउँमा रहेछ, किनभने यो गैँडाकोट भनेर भनेको नेपालको मैले लगभग 20-25 वर्ष गैर सरकारी संस्थाहरूमा काम गरेँ र गैर सरकारी संस्थाहरूको धेरैजसो के भने विभिन्न कार्यक्रमहरू गैर सरकारी संस्थाको एउटा उर्वर स्थल देखाउने ठाउँ भनेर भनेको गैँडाकोट पहिलेदेखि नै। यहाँ रहेका संस्थाहरूको बारेमा म जान्दछु, विजय विकास स्रोत केन्द्र भयो, सहमति भयो, होइन, लगायतका संस्थाहरू, यहाँ थुप्रो संस्थाहरू छन् र विभिन्न आइएनजिओहरूले यहाँ धेरै लगानी पनि गरे यो ठाउँमा। यहाँ कृषिको विकासको लागि, पशुपालनको लागि, त्यसै गरी सिप विकासको लागि, महिला सशक्तिकरणको लागि, बचत तथा ऋण सम्बन्धी कार्यक्रमहरूको प्रवर्धनको लागि यो क्षेत्रमा धेरै लगानी भयो र यो क्षेत्र वास्तवमा त्यो लगानी अनुसारको प्रतिफल पनि दिन सक्ने क्षेत्रको रूपमा देखियो र त्यो हामीले देख्छौँ कि यहाँको समुदायमा एक प्रकारको आत्मजागरण, एक प्रकारको स्वस्फूर्त जागरण र त्यसै गरी यहाँ वरिपरि यहाँ जुन किसिमको खेतीपातीहरू भइरहेको छ, त्यसै गरी यहाँ जुन किसिमको पशुपालनहरू भइरहेको छ, यहाँका मानिसहरूमा जुन किसिमको आत्मनिर्भरताको चेतना छ, सिप विकास छ, त्यो कुरा हामीले अनुभव गरेको कुरा हो। र त्यसको प्रत्यक्ष प्रभाव जब समुदाय बलियो हुन्छ, जब समुदाय सम्पन्न हुन्छ, समुदाय सम्पन्न भइसकेपछि त्यसको वरिपरिका संस्थाहरू पनि मजबुत हुन्छ, त्यसको प्रभाव पर्छ, त्यहाँका संस्थाहरूमा पनि पर्छ र त्यो प्रभाव अब क्रमशः कालिका विद्यापीठमा पर्न लागेको छ भन्ने मलाई लाग्छ। किनभने पहिले समुदाय बलियो हुनु पर्यो अनि बल्ल बिस्तारै बिस्तारै प्रभावहरू पर्दै जान्छ, त्यसका संस्थाहरू पनि दरिलो हुँदै जान्छ। र यो कालिका विद्यापीठलाई यहाँसम्म ल्याइ पुर्याउनको लागि हाम्रो यो भन्नाले यो विद्यापीठको सञ्चालक समितिको पूर्व अध्यक्ष प्रातस्मरणीय तिलक प्रसाद सापकोटाको अत्यन्त अमूल्य योगदान रहेको कुरा मैले यहाँ आएर अवगत गरेँ। त्यसै गरी उहाँको सारथीको रूपमा हाम्रो डाक्टर रामचन्द्र कण्डेल, उहाँसँग मेरो धेरै पुरानो चिनाजानी छ। म एउटा श्रद्धावान व्यक्तिको रूपमा, एउटा प्रेम भएको, हृदयमा प्रेम भएको र एउटा उत्साह, निष्ठा र संस्कृतप्रतिको माया भएको व्यक्तिको रूपमा म उहाँलाई चिन्छु र त्यसकारण उहाँको पनि यसमा अमूल्य योगदान छ भनेर भन्ने मलाई थाहा छ। र त्यसै गरी अहिलेको प्राचार्य डाक्टर केशवराज चालिसे युवा हुनुहुन्छ, उहाँले पनि यो विद्यापीठको अभ्युन्नतिको लागि विभिन्न आफ्नो के अरे उत्साह देखाइरहनु भएको छ। त्यो उत्साहलाई पनि म बुझ्दछु। र सँगसँगै वर्तमान सञ्चालक समितिका अध्यक्षज्यूको तत्परता, उहाँको यो संस्थाप्रतिको लगाव, त्यसलाई पनि म गहिरो गरी आज अनुभव गर्ने मैले मौका पाएँ। म अत्यन्त खुसी छु यी सबै सन्दर्भहरूबाट। अब यो वास्तवमा विद्यापीठहरूमा यस्तो सञ्चालक समिति बनाउने त्यति हाम्रो के अरे ऊ पनि छैन, भन्नाले त्यस्तो के अरे हाम्रो त्यस्तो बाहिर त्यति अभ्यासहरू पनि छैन। तर यहाँ जुन अभ्यास गर्नुभएको छ त्यो अभ्यास हाम्रो विश्वविद्यालयको लागि पनि एउटा सिकाइ हुन सक्छ, किनभने त्यसले धेरै राम्रो काम गरिरहेको छ। कहिलेकाहीँ सञ्चालक समितिहरू के भइदिन्छन् भने त्यो संस्थाको प्रगतिको लागि अवरोधको रूपमा खडा भइदिन्छन्, तर यहाँको सञ्चालक समिति कस्तो छ भने यो संस्थाको अभ्युन्नतिको लागि एउटा अभिभावकको रूपमा, यसको लागि एउटा के अरे तपाईँको संयोजकको रूपमा, यसको लागि एउटा उत्प्रेरकको रूपमा त्यसरी के अरे यो सञ्चालक समितिले काम गरिरहेको मैले महसुस गरेँ। यहाँको समुदायको यो संस्थाप्रतिको मायाले गर्दाखेरि मलाई लाग्छ यो संस्थाको उन्नति हुँदै जानेछ, यो संस्था धेरै राम्रो बन्नेछ। त्यसो त अब यो गैँडाकोट क्षेत्र भन्नुहोस्, अब यो के अरे नारायणी नदीको पावन यो के अरे तीरमा रहेका विभिन्न तीर्थस्थलहरू, देवघाट धाम लगायतका क्षेत्रहरू भनेर भनेको के हो भने हाम्रो नेपालको संस्कृत विद्याको केन्द्र हो यो क्षेत्र भनेको। यो सबै वरिपरिको यो क्षेत्र संस्कृत विद्याको केन्द्र हो। हाम्रो विश्वविद्यालयलाई पनि सबभन्दा बढी तपाईँको विद्यार्थीहरू दिने, हाम्रो विश्वविद्यालयको बौद्धिक प्राज्ञिक तपाईँको के भने एउटा उन्नयनको लागि, त्यसको एउटा उत्प्रेरणाको लागि यो क्षेत्रले जति योगदान गरिरहेको छ, यो क्षेत्रले जति प्रभाव पारिरहेको छ, त्यो त्यस्तो अन्यत्रबाट छैन। त्यो हामी सबैले महसुस गरिरहेको कुरा हो। यहाँ त अब के अरे हाम्रो योगी नरहरिनाथले पहिले दाङमा के अरे विश्वविद्यालय बनाउने भनेर जग्गा सङ्कलन गर्नुभयो बेलढुङ्गीमा, अनि पछि गएर के भयो भने दाङमा अलिकति उहाँ योगी नरहरिनाथको कस्तो स्वभाव थियो त भनेर भन्दाखेरि उहाँ तुरुन्तै उहाँको विचार परिवर्तन हुन्थ्यो है, धेरै राम्रो हुनुहुन्थ्यो, धेरै के अरे विद्वान हुनुहुन्थ्यो, त्यागी हुनुहुन्थ्यो, तर के भने एउटा योगीहरूको स्वभाव त्यस्तो हुन्छ, त्यो अन्यथा पनि होइन, फेरि त्यो राम्रो कुरा पनि हो। र पछि गएर उहाँले के भन्नुभयो भने अब दाङमा होइन, अब त यहाँ के अरे उसमा देवघाटमा विश्वविद्यालय बन्नुपर्छ, संस्कृत विश्वविद्यालय देवघाटमा बन्नुपर्छ भनेर त्यसपछि आएर के अरे यहाँ यो अहिले यहाँ अनि भाइ एकजना बागेश्वरी हो, बागेश्वरी बृहत आध्यात्मिक केन्द्र भनेर भन्ने बनाउनु भयो। र त्यसपछि आएर के अरे यहाँ सेन्टर गरेर त्यसपछि यहाँ विश्वविद्यालय बनाउने, देवघाटमा विश्वविद्यालय बनाउने अभियान उहाँले सुरु गर्नुभयो। त्यस कारणले गर्दाखेरि यसको इतिहास आजको होइन, धेरै पुरानो इतिहास हो। यहाँ संस्कृतसितको सम्बद्धता आजको होइन, धेरै पुरानो हो। र खास गरी जुन जुन धार्मिक तीर्थस्थलहरू, जुन जुन महत्त्वपूर्ण तीर्थस्थलहरू छन्, ती ती तीर्थस्थलहरू हाम्रो संस्कृत विद्याको केन्द्रको रूपमा, त्यसलाई प्रवर्धन गर्ने केन्द्रको रूपमा रहेका छन् र त्यसमा सबभन्दा अग्रणी स्थानमा देवघाट क्षेत्र रहेको छ। यो क्षेत्र यो वरिपरिको क्षेत्र रहेको छ। देवघाट भनेर भन्दाखेरि यो पनि पर्छ, यो सबै क्षेत्र पर्छ, त्यसकारण यो क्षेत्र रहेको छ। अब यसको हुन त यो प्रशंसा मैले यो क्षेत्रको गरेँ, यो तपाईँहरूलाई जति मलाई थाहा छैन होइन, तर पनि मलाई लाग्छ र यो महत्त्वपूर्ण पनि छ। यसको मूल्यलाई चिन्नु पनि महत्त्वपूर्ण हुन्छ, यसको मूल्यलाई बुझ्नुपर्छ हामीले। हामी जो यो संस्थामा काम गर्छौँ त्यसले यो संस्थाको मूल्य कति छ भनेर भन्ने कुरा चिन्नुपर्छ। अब यो ठाउँ भनेर भनेको हेर्दाखेरि मैले कस्तो देखेँ भने वरिपरिबाट बाटोले घेरिएको छ, त्यसपछि आएर वरिपरि फेरि यो संस्थाप्रति हित चिताउने समुदायको बसोबास भएको ठाउँ छ, प्राकृतिक दृष्टिले पनि रमणीय ठाउँ छ, त्यसै गरी अलिकति जग्गा पनि छ, अनि भवनहरू पनि बनिरहेका छन्, त्यसै गरी तत्पर गुरुहरू हुनुहुन्छ, विद्यार्थीहरूमा पनि त्यस्तै किसिमको एउटा के अरे त्यस्तै किसिमको यो संस्थाप्रतिको एउटा संवेदना, प्रेम, माया छ, यसलाई छोड्न नपरे हुन्थ्यो, यही पढ्न पाए हुन्थ्यो भनेर भन्ने किसिमको भावना छ। यो साह्रै ठुलो पुँजी हो, वास्तवमा एउटा संस्थाको लागि साह्रै ठुलो पुँजी हो। र अहिले भाइहरू गणेश भाइले, मिलन भाइले जुन किसिमको भावना व्यक्त गर्नुभयो त्यो भावना सुन्दाखेरि म पनि अत्यन्त हर्षले अभिभूत भएँ। मेरो के अरे हृदय एकदम।
एकदमसँग तपाईँको के भने तरल बन्न पुग्यो, द्रवित हुन पुग्यो। उहाँहरूले मलाई यो के अरे एउटा उपहार पनि दिनुभयो, एउटा व्यङ्ग्य त नभनौँ, एउटा सत्याग्रह, यसलाई मैले व्यङ्ग्य भन्दिनँ, यो सत्याग्रह गरेर होइन, एउटा के अरे सत्याग्रह, एउटा आग्रह, यस्तो सत्य आग्रह गर्नुभयो कि हृदयदेखि नै उठेको आग्रह हो त्यो भन्ने म बुझ्छु, त्यसमा कुनै कपट छैन भने होइन, त्यो हृदयदेखि नै उठेको आग्रह हो कि यहाँ आचार्य कक्षा सञ्चालन होस्। यहाँ तीन विषयमा अहिले शास्त्रीय तहमा शास्त्रीय विषयहरूको पढाइ भइरहेको रहेछ। हाम्रो रामचन्द्र गुरुले भन्नुभयो साहित्य, ज्योतिष र त्यसपछि व्याकरण, तीनवटा विषयहरूमा। त्यसमध्ये अब कमसेकम एउटा विषयमा भए पनि आचार्य स्तरको पढाइ होस् भनेर भन्ने यो समुदायको आग्रह, यो सत्याग्रह हो। यो सत्याग्रह जब हृदयदेखि अत्यन्त के भनेपछि तपाईँको निष्कपट भावले कुनै आग्रह गरिन्छ, कुनै कामना राखिन्छ, कुनै चाहना गरिन्छ भनेर भने त्यो चाहना पुरा हुन्छ। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ होइन। त्यसकारण मलाई लाग्छ धेरै समय नलाग्ला होइन, यो कुरा हामी पनि उठाउँला। अब भोलि म त के भने अब यहाँहरू सबैलाई थाहै छ, लुकेको कुरा होइन, म एक डेढ महिनाको लागि मात्रै उपकुलपति हुँ होइन, त्यसपछि अर्को उपकुलपति आउनु होला। तर हामी यो संस्थामा जति समय भए पनि, म एक डेढ महिना उपकुलपति भए पनि यो संस्थामा त म सधैँ नै छु, यहाँहरूको साथमा म सधैँ नै छु। हामीले पनि केही भावनाहरू राख्ने, केही विचारहरू दिन त सक्छौँ नि त होइन। त्यस कारणले गर्दाखेरि त्यो विचारहरू, यहाँहरूको विचारहरूलाई मैले प्रक्षेपण गर्छु भनेर भन्ने विश्वास यहाँहरूलाई दिलाउन चाहन्छु है। त्यो विश्वास दिलाउन चाहन्छु। अब यो विचारले कतिको तपाईँको के अरे काम गर्छ त्यो कुरा हेर्दै जाउँ होइन। त्यसो भए हामी सबैले सामूहिक प्रयास गरौँ भनेर भन्ने मेरो यहाँहरूलाई आग्रह छ। अब के अरे तपाईँहरूले यो तालिममा सिक्नुभयो जे कुराहरू, अब तपाईँहरूले धेरै ठुल्ठुलो कुराहरू गर्नुहोस् भनेर म भन्दिनँ। तपाईँहरूले कमसेकम यो सिकेपछि वर्षमा दुईवटा लेख लेख्नुहोस्, वर्षमा दुईवटा लेख लेख्नुहोस्, दुईवटा लेख असाध्यै राम्रा लेखहरू लेख्नुहोस्। सक्नुहुन्छ एउटा लघु अनुसन्धान गर्नुहोस् होइन, त्यो पनि एउटा लघु अनुसन्धान 2 वर्ष लगाएर गर्नुहोस्, राम्रो लघु अनुसन्धान गर्नुहोस्, डुबेर गर्नुहोस्। त्यो लघु अनुसन्धान समाजलाई पनि काम लागोस्। भोलि गएर पुस्तकालयमा राखेर त्यसपछि आएर के अरे धमिराको होइन गोलो त्यसमा लाग्ने किसिमको नहोस्, भोलि त्यसको काम समाजलाई लागोस्, एकाडेमिक क्षेत्रलाई लागोस्। भोलि तपाईँले गरेको त्यो लघु अनुसन्धान तपाईँहरूको पाठ्यक्रममा पनि त्यो के अरे समावेश हुन सकोस्, भोलि पढाउने तपाईँको के भनेपछि एउटा पाठ्यांश त्यो बन्न सकोस्। त्यसै गरी तपाईँहरूका लेखहरू पनि भोलि गएर पाठ्यक्रममा रहन सकुन्, तपाईँहरूले लेखेका किताबहरू पाठ्यक्रममा रहन सकुन्, एउटा नयाँ किसिमको अन्यत्र अरू विश्वविद्यालयले पनि तपाईँहरूका किताबहरू राख्न सकुन्, त्यस्तो किसिमको के अरे यसबाट के अरे ऊर्जा प्राप्त होस् भनेर भन्ने म कामना गर्छु। त्यो हुनुपर्छ। अब त्यो गरिएन भने के हुन्छ भने, अब त्यो गरिएन भनेर भनेपछि हामी पछि पर्छौँ, त्यस्तो परिस्थिति आइसकेको छ है। यो कुरालाई यहाँहरूले महसुस गर्नुहोला, सायद महसुस गरिसक्नु भएको होला, त्यो महसुस गर्नुहोला भनेर भन्ने म अनुरोध गर्छु। अब हामीले केवल कुरा मात्रै गरेर अथवा के अरे यस्तो भएन भनेर गुनासो गरेर हुनेवाला छैन। अब त्यो गुनासोभन्दा माथि उठेर गुनासोलाई चिनेर, त्यसलाई चिनेर आफूलाई पनि आफ्नो आत्ममूल्याङ्कन गरेर अगाडि बढ्नुपर्ने समय आएको छ। त्यो समयलाई यहाँहरूले चिन्नुहोस् भनेर भन्ने म आग्रह गर्दछु। अब यो विद्यापीठमा अनुसन्धान सम्बन्धी धेरै प्रयत्नहरू भएका रहेछन् भनेर भन्ने मैले अनुभव गरेँ। जस्तै यहाँ अनुसन्धान व्यवस्थापन एकाइको गठन भएको छ, त्यसले मिनी रिसर्चहरू गराइरहेको छ, अनि जर्नल प्रकाशन गरिरहेको छ, त्यो पनि DOI number लेखेर जर्नल प्रकाशन गरिरहेको छ, समय समयमा यस किसिमका गोष्ठीहरू आयोजना गरिरहेको छ। त्यसपछि आएर विभिन्न विद्वानहरूलाई ल्याएर विभिन्न किसिमका के अरे कार्यक्रमहरू, छलफलहरू, संवादहरू आयोजना गरिरहेको छ। यिनी धेरै सकारात्मक कुराहरू हो। यहाँ केही पनि नभएको भनेर भन्ने होइन, भइरहेको छ, राम्रो कामहरू भइरहेको छ। यिनी कामहरूलाई अझै यसमा टेकेर हामीले अगाडि बढाउनु पर्ने जरुरी छ। यहाँ यो नगरपालिकाले पनि यहाँ सहयोग गरेको मैले देखेँ। नगरपालिकाको प्रशासकीय अधिकृत यहाँ के अरे अतिथिको रूपमा आउनुभयो, नगरपालिकाको तर्फबाट सहयोग गरेर यो योग हल बन्न लागेको रहेछ। अब यी प्रयत्नहरूमा विश्वविद्यालयको तर्फबाट र व्यक्तिगत तर्फबाट पनि मैले विश्वविद्यालयले के सहयोग गर्न सक्छौँ त्यसको लागि हामी छलफल गर्छौँ, हामीले के अरे प्रयास गर्छौँ र मलाई लाग्छ प्रयास गरेपछि केही न केही प्रतिफल प्राप्त हुन्छ भनेर भन्ने मलाई विश्वास छ। र मलाई आज यो कार्यक्रममा बोलाएर यो कार्यक्रमको समापन समारोहमा सहभागी हुने यहाँहरूलाई बधाई ज्ञापन गर्ने, जो जो प्रशिक्षणमा सामेल हुनुभयो उहाँहरूलाई बधाई ज्ञापन गर्ने, प्रमाणपत्र प्रदान गर्ने, त्यसै गरी अब सकेसम्म विद्यार्थीहरूलाई बिदा गर्न नपरेको भए हुन्थ्यो। गणेश भाइ कति राम्रो बोल्नुभयो रहेछ, त्यसै गरी मिलन भाइले पनि कस्तो राम्रो एउटा सत्याग्रह गर्नुभयो। यस्ता भाइहरूलाई यही पढ्ने अवसर होइन जुटाइदिन सकेको भए हुन्थ्यो, तर त्यो सकेनौँ। अब अहिले त्यो स्वर कल्पनाको कुरा गरेर भएन।
जे होस्, आउँदा दिनहरूमा यस्तो यो विद्यापीठका सम्पत्तिका रूपमा रहेका भाइ बहिनीहरूलाई, विद्यार्थीहरूलाई बिदा गर्नु नपरोस्, यहीँबाटै आचार्य गरेर आफ्नो कर्मक्षेत्रमा जाने अवसर प्रदान गर्न सकियोस्, त्यो कामना गर्दै यहाँहरू सबैप्रति मलाई अवसर दिनुभएकोमा, मलाई सम्मान गर्नुभएकोमा यहाँहरू सबैप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु र यो विद्यापीठको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद। जय विश्व।
गुरुज्यू, विशिष्ट अतिथिको रूपमा रहनुभएका परीक्षा नियन्त्रक गुरुज्यू, सञ्चालक समितिका सदस्यज्यू, विद्यापीठका सक्रिय प्राचार्यज्यू, केन्द्रीय विद्यापीठका प्राध्यापन विद्यापीठमा प्राध्यापक गुरु हेमराज पाण्डेज्यू, आज विज्ञका रूपमा उपस्थित हुनुभएका मिनराज सर लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा म सादर अभिवादन ज्ञापन गर्दछु। धेरै कुरा आइसकेका छन्, समयले नेटो काटिसकेको छ। हामीले 5 दिनसम्म विशिष्ट विद्वानहरूका उद्बोधनहरू हामीले सुन्यौँ लिखित रूपमै, प्रयोगात्मक रूपमा। हाम्रो प्राचार्यजीले त एकदम हामीलाई प्रायोगिक रूपमा समेत प्रस्तुत हुनका लागि अवसर प्रदान गर्नुभयो र सबै विज्ञहरूप्रति र सबै सहभागीहरूप्रति हाम्रा कुशल अनुसन्धान समितिका कुशल सदस्य सचिव कपिल गुरुले धन्यवाद ज्ञापन गरिसक्नु भएको छ। मैले त्यसलाई यथावत पुनस्तद्वत भनेर चाहिँ टुङ्ग्याउँछु, नाम यहाँले दिन्छ सबैको। र यो कार्यक्रमको सूत्रधारका रूपमा सहयोग गर्नुहुने प्राचार्यज्यूप्रति म पुनः आभार व्यक्त गर्दछु। आज यो समापन सत्रलाई शोभा बढाइदिनु हुने श्रद्धेय उपकुलपतिज्यू, नियन्त्रकज्यूप्रति पनि आभार व्यक्त गर्दछु। र यहाँ मैले भनिसकिएका कुरा भनिए, नभनिएका कुरा आज उपकुलपतिज्यूलाई साक्षी राखेर केही निवेदन गर्छु। यो उहाँले अघि भन्नुभयो म भुइँ मान्छे हुँ, ठिकै हो, अब सबै भुइँ मान्छे नै हौँ हामी यहाँ। र भुइँ मान्छे भए पनि यो भुइँ मान्छेलाई उही नवराजले माला लगाइदिए जस्तै आज राज्यश्रीले हजुरलाई वर्ण गरेकी छन्, हामी यहाँप्रति आभारी छौँ। र यो राज्यश्रीले वर्ण गरिसकेपछि यो विद्यापीठमा आउनुभएकोमा पनि म यहाँलाई पुनः आभार व्यक्त गर्दछु, स्वागत गर्दछु। र यो विद्यापीठको यहाँ अघि गणेश भाइले बडो मार्मिक रूपमा चित्रण प्रस्तुत गरे। धेरै कुरा छन्। म 46 सालमा गुरु उत्तर मध्यमाको विद्यार्थी हो, म शास्त्री प्रथमको विद्यार्थी जनता विद्यापीठमा रहेछौँ, उहाँभन्दा म सिनियर रहेछु 46 सालमा। त्यतिखेर मलाई ब्रह्मलीन स्वामी परमानन्द सरस्वती महाराजले देवघाटमा एउटा महाविद्यालय खोल्न पर्यो, तिमी सदस्य सचिव बन भनेर मलाई आज्ञा गर्नुभएको थियो 46 सालमा। बालगणेश सर, 46 सालमा मलाई उहाँले शास्त्री पढ्दै गरेको व्यक्तिलाई तिमीले यो विद्यापीठ खोल्न पर्यो देवघाटमा संस्कृत विश्वविद्यालयको, त्यतिखेर हाम्रो दत्तात्रेय दाहाल गुरुसँगको परामर्शले। अनि म शास्त्रीमा पढ्दै गरेको विश्वविद्यालयको विद्यापीठको सदस्य सचिव कसरी बन्ने गुरु, मैले सक्दिनँ भनेर मैले तुरन्त हात जोडेँ। मेरो आदर्श गुरु उहाँ हो, मैले संस्कृतको शिक्षा उहाँबाटै पाएको, उहाँले स्थापना गरेको परमानन्द वेद विद्यापीठ रामकोट बिहो बागलुङबाट मैले पढेको हुँ। अनि पछि खिन्न हुँदै एउटा सन्तले तिमी सदस्य सचिव भएको भएदेखि चाहिँ त्यो विद्यापीठ बन्थ्यो, यो अरू भएर बन्दैन भनेर बडो दुखी हुनुभयो। त्यो मुद्रा मैले हेरेँ। अब म त्यतिखेर अहिले पनि अलि पढाइ स्वभावको मान्छे छु, चित्त नपर्ने कुरो उत्तिखेर पड्किने स्वभावको हो, तपाईँहरूले बुझ्नुभएको छ। उतिखेर त झन् त्यस्तै थिएँ। अब भन्नुभयो गुरु म निक्लेँ भनेर चाहिँ म त्यहाँ गएँ। अनि पछि यो कुरो उहाँको शरीर 53 सालमा शान्त भयो। म त्यतिखेर पिण्डेश्वरमा नियुक्ति भएर गइसकेको थिएँ। अनि त्यो कर्म गर्दै गर्दै गर्दाखेरि आचार्य पूर्णचन्द्र ढुङ्गेल गुरु उपकुलपति भएर आइसकेपछि म 57कै 58को चाहिँ सेरोफेरोमा म उहाँको घरमा गएँ, निवासमा गएँ। र त्यो संस्कारले मलाई खिचिरहेको थियो, एउटा सन्तको संस्कारले मलाई खिचिरहेको थियो। मैले पूर्णचन्द्र गुरुलाई, गुरु नारायणीको तटमा एउटा महाविद्यालय खोल्नु पर्यो भनेर मैले भनेपछि गुरु पनि एकदम खुसी हुनुभयो। त्यतिखेर अहिले हाम्रो विद्यापीठको अध्यक्ष ओमप्रसाद बुवा गैँडाकोट गाविसको अध्यक्ष हुनुहुन्थ्यो। मैले उहाँबाट नै भिसीकै क्वार्टरबाट यो विद्यापीठ खोल्न पर्यो, हजुरले सहयोग गर्नु पर्यो भन्दाखेरि हामी तयारी छौँ भनेर उहाँले स्वीकृति दिनुभयो। हाम्रो परिचय भएको थिएन। यसरी 58 सालमा सुरुवात भएको कुरो संयोगले अनि पछि तिलक बुवालाई नेतृत्व लिएर म 61 सालदेखि म यहाँ आएँ र 62 सालदेखि मैले नेतृत्व गरेर प्राचार्यको नेतृत्व गर्ने मैले सौभाग्य पाएँ। सबैको सद्भावले तिलक बुवाको अभिभावकत्वमा अब उहाँ बुवाहरूको चाहिँ निष्कलङ्क निष्काम भावको सहयोगमा यो विद्यापीठ स्थापना भएको हो। हामी निमित्त मात्रै हौँ। यसरी स्थापना हुँदै आएको विद्यापीठ यहाँ धेरै व्यक्तिहरूको सहयोग परेको छ। शङ्कर प्रसाद पाण्डेय क्षेत्र नम्बर स्याङ्जा क्षेत्र नम्बर 3 का सांसद कालीकोटका, उहाँले सबै कागजात मिलाइदिनु भयो। र यसलाई आङ्गिकता दिलाउनमा पूर्व उपकुलपति माधवराज गौतम गुरुले त्यतिखेर सम्माननीय पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालासँग गएर ठुलो समन्वय गर्नुभयो। यी सबैको सद्भावले कृपाले हामीले यो विद्यापीठ आङ्गिकतामा भएका हौँ। र मैले यो पृष्ठभूमिमा गुरुलाई फेरि जोड्न खोजेको मैले यहाँ आइसकेको छु। यो विद्यापीठको भूमि भोगाधिकार छ। अब त्यतिखेर भोगाधिकारमा हामीले सबै कुरो पाएको हो। त्यो बिचमा लिजाधिकारको कुरो आयो। त्यो लिजाधिकारमा हामीले वार्षिक रूपमा 3 लाख रुपियाँ तिर्न पर्ने भयो। हामीसँग अब यो हामीले माएर चलाउनेले 3 लाख रुपियाँ कसरी दिने, यसलाई हामीले दिन सकेनौँ। र अहिले यो लिजाधिकार पनि नभएको, सरकार पनि कठोर बन्दै गइरहेको छ। र यही कारण देखाएर म 67देखि 81सम्म प्राचार्य हुँदाखेरि विश्वविद्यालयले तपाईँहरूको भोगाधिकार छैन भनेर पुँजीगत नदिएको कारण त्यो मैले हजुरलाई अघि थोरै सङ्केत गरेँ, कारण मैले बताएँ, पुँजीगत दिएको छैन। तर पदाधिकारीहरू यहाँ आएर हामीलाई देख्दाखेरि यिनै सामान्य उपकरणहरू दिनुभएको छ, हामी त्यसका लागि आभारी छौँ। र यसमा एउटा गलत भाष्य सिर्जना के भएको छ भन्दा मैले अघि हजुरलाई निवेदन गरेँ, प्राचार्यज्यूसँगै आखिर हामी निवेदन गरौँ हजुरलाई। हामी सञ्चालक समितिले माथि एउटा चाहिँ तलालाई भाडामा दिएर 70,000 रुपियाँ मासिक लिएको, तर उसको कलेज नचलेको हुनाले हामी त्यसलाई घटाउनु पर्ने बाध्यतामा छौँ। त्यो लिएर यो सबै निर्माण थप्दै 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 बुवाहरूका कति चप्पल फाटे, जागिरी नखाइकन मैले विश्वविद्यालयको जागिर मात्र खाएर महिला पनि धेरै जुत्ता चप्पल फाटेर यो सबै समुदायसँग माएर प्रदेश सरकार सांसद कोषबाट बनाएर यो भवन हो। र यहाँ बिचमा त्यो पुँजीलाई हामीले विश्वविद्यालयको खातामा लान मैले पनि सकिनँ, वर्तमान प्राचार्यज्यूले पनि आँट गर्नुभएको छैन। त्यो किन भन्दा त्यो विश्वविद्यालयको खातामा जाँदा बित्तिकै अलिक धेरै जटिलता छन् प्रक्रिया। यो स्थानीय अभिभावकहरूले उहाँहरूले जोडेको चाहिँ कुराहरू आफै किसिमले भनेको उहाँले खर्च गर्नुभयो भने यहाँ एक दर्जन केरामा पनि फलाना ठाउँमा यति पाइन्छ, यहाँ किन महँगो गर्यो भने त्यो दोकानले गएर भन्नुहुन्छ कि त्यो त्यस्तो स्वभाव फेरि शैली छ भनेको त्यति मितव्ययिता छ। त्यो मितव्ययितामा हामी पर्न सक्दैनौँ कि भन्ने किसिमले त्यहाँ जोड्न सकिएको छैन। यिनै कारणलाई लिएर अब यहाँ अख्तियारमा समेत चाहिँ गए, अब भित्र बाहिर जहाँबाट गए पनि गए। अब हामीले अख्तियारको मुद्दा पनि विशेष गरी म प्राचार्यको उसमा रहेर मैले बिहोरेँ। अन्त म भनेको म प्राचार्यले बेहोर्नु भनेको समितिले बेहोर्ने हो, समितिले बेहोर्नु भनेको समाजले बेहोर्नु हो। यो चाहिँ गलत दृष्टिकोण कतै बनेको छ कि जस्तो मलाई लाग्छ। तिनै कारणले चाहिँ यो अख्तियारमा समेत परेका छन्। म श्रद्धेय उपकुलपतिज्यूलाई म तपाईँ साधु प्रकृतिको, सज्जन प्रकृतिको, विशिष्ट विद्वान, संस्कृत अनुरागी, संस्कृत सेवी हुनुहुन्छ र मैले हजुरलाई अब कति गर्न सक्नु होला, कति गर्न नसक्नु होला तपाईँ, तर एउटा सन्त पुरुषलाई भनिसकेपछि यो सन्तले चाहिँ आशीर्वाद दियो भने पनि हाम्रा यी सबै दुर्भावहरू हट्नेछन् र हामी केन्द्रको सधैँभरि सद्भावमा रहिरहेका छौँ र हामी आगामी दिनहरू पनि हाम्रा उज्जवल बनाएर जाने प्रार्थना गर्दै मैले निवेदन गरेँ। यो अलि धेरै बनेको भए पनि यहाँहरूले क्षमा गर्नुहोला, तर गम्भीरतापूर्वक उपकुलपति सुन्नुभएकोमा, वीरेन्द्र साहबले पनि सुन्नुभएकोमा उहाँले मेरा।
नमस्कार, म सहप्राध्यापक कपिलदेव भट्टराई, कालिका संस्कृत विद्यापीठ अनुसन्धान व्यवस्थापन समितिको सदस्य सचिव। कालिका संस्कृत विद्यापीठ अनुसन्धान व्यवस्थापन समितिको संयोजन, यसै गरी विश्वविद्यालय अनुदान आयोग र गैँडाकोट नगरपालिकाको आर्थिक सहयोगमा 2083 साल जेठ महिनाको 4 गतेबाट आज जेठ महिनाको 8 गतेसम्म 5 दिवसीय कार्यशाला गोष्ठी यहाँ सम्पन्न भएको छ। यो गोष्ठीमा नेपाल संस्कृत विश्वविद्यालयका 9वटा विद्यापीठहरूबाट विशेषज्ञ सहित सहभागिता प्राप्त भएको छ। यसै गरी गैँडाकोट र चितवन, यसै गरी चितवन देवघाट अनि तनहुँ देवघाटबाट रहेका गुरुकुलहरूबाट पनि हामीलाई यहाँ सहभागिता र विशेषज्ञता दुवै प्राप्त भएको छ। यसै गरी कृषि तथा वन विज्ञान विश्वविद्यालय अनि त्रिभुवन विश्वविद्यालयबाट पनि हामीलाई विशेषज्ञतासहित यहाँ सहभागिता प्राप्त भएको छ। यसै गरी हाम्रो आतिथ्यलाई स्वीकार गर्दै पहिलो दिनमा उद्घाटन सत्रमा गैँडाकोट नगरपालिकाका नगर प्रमुख मदन भक्त अधिकारीज्यूको आगमन भएको छ। यसै गरी समापन सत्रमा नेपाल संस्कृत विश्वविद्यालयका निमित्त उपकुलपति प्राध्यापक डाक्टर सुधनकुमार पौडेलज्यूको पनि आगमन भएको छ। सँगसँगै नेपाल संस्कृत विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयका नियन्त्रक परीक्षा नियन्त्रक सह प्राध्यापक मुरलीधर दाहालको पनि आगमन भएको छ। यस्तो उपस्थिति, महनीय उपस्थितिप्रति म सबैमा हार्दिक साधुवाद प्रकट गर्दछु। र यो कार्यक्रमलाई सम्पन्न गराउनका लागि विश्वविद्यालय अनि यस कालिका संस्कृत विद्यापीठ प्रशासन अनि यहाँ भएका सम्पूर्ण कर्मचारी मित्रहरू, यसै गरी यहाँ अध्ययनरत सम्पूर्ण विद्यार्थीहरू र हामीलाई विशेषज्ञ सेवा उपलब्ध गराउने तत्तत् निकाय तत्तत् संस्थाका प्रमुखहरू अनि निकायहरूप्रति पनि हामी हार्दिक धन्यवाद सहित कृतज्ञता प्रकट गर्दछौँ। र आगामी दिनमा यहाँहरूकै सहयोग, सद्भाव र सत्प्रेरणाबाट यस्तै किसिमका कार्यक्रमहरू हुन सक्छन् र हुन सकेको खण्डमा यहाँहरूले अहिले जस्तै साथ र सहयोग यहाँहरूबाट सदैव प्राप्त भइरहनेछ भन्ने आशा र अपेक्षासहित यो कार्यक्रम सम्पन्न गराउनको लागि प्रत्यक्ष र परोक्ष रूपमा सहभागिता जनाएर र सहयोग गर्ने सम्पूर्ण व्यक्ति महानुभावहरूप्रति हार्दिक हार्दिक धन्यवाद सहित कृतज्ञता प्रकट गर्दै म कार्यक्रम सम्पन्न भएकोमा सबैप्रति हार्दिक अभिनन्दन चढाउँदै बिदा हुन्छु। धन्यवाद।